नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। नेपाली शेयर बजार निरन्तर घट्दै, लोअर हाईको प्रतीक्षामा लगानीकर्ता, इचिमो क्लाउडको सपोर्टमा बजार, लगानीकर्तामा अन्यल कायमै। चालु आर्थिक वर्षको 9 महिनामा 13 खर्ब 37 अर्बको वैदेशिक व्यापार, व्यापार घाटा पनि बढ्यो, उत्पादनमा कमजोर नेपाल। प्रधानमन्त्री ओलीद्वारा स्टार्टअप कर्जा सहायता घोषणा, 500 युवा उद्यमीलाई लाभ। नेपालका युवा विदेश गएको विषयलाई पुरै नकारात्मक रूपमा नबुझ्न आग्रह। र ट्रम्प अर्गनाइजेसनले भारतमा नयाँ व्यावसायिक टावर परियोजनाको घोषणा गर्यो। पुणेमा बन्ने भयो ट्रम्प वर्ल्ड सेन्टर।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार साताको अन्तिम कारोबारको दिन आज बिहिबार पनि घटेर बन्द भएको छ। विशेष गरी यति बेला लगानीकर्ता अन्योलमा देखिएका छन्। विशेष गरी लोअर हाईको प्रतीक्षामा लगानीकर्ता देखिएको विश्लेषण गरिएको छ। साथसाथै इचिमो क्लाउडको लेभलमा आएर बजार बन्द भएको छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन बिहिबार पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से 12.84 अङ्कले घटेर 2669.31 बिन्दुमा झरेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.49%ले ओह्रालो लागेको छ। आज 312 कम्पनीका 94,79,000 कित्ता सेयर खरिद बिक्री हुँदा कुल 4 अर्ब 56 करोड 13 लाख 11 हजार रुपैयाँको कारोबार भएको छ। बुधबारको तुलनामा कारोबार रकममा कमी आएको छ, जुन दिन 5 अर्ब 11 करोड रुपैयाँको सेयर किनबेच भएको थियो। बजारमा आज 175 कम्पनीको सेयर मूल्य घटेको छ भने 62 कम्पनीको मात्रै मूल्य बढेको छ। दोल्ती पावर कम्पनीको सेयर मूल्य 6.90%ले उकालो लागेर सर्वाधिक वृद्धि भएको छ। त्यस्तै एसियन हाइड्रो पावर र सिन्धु विकास बैङ्कको सेयर मूल्य 5% भन्दा बढीले बढेको छ। गार्जियन माइक्रोलाइफ इन्सुरेन्सको मूल्य 4% भन्दा माथि पुगेको छ। यता घटेको बजारमा मिथिला लघुवित्त र भूगोल इनर्जी विकास कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। गरिमा समृद्धि योजनाको सेयर मूल्य पनि 8% भन्दा बढीले घटेको छ। समूहगत रूपमा हेर्दा 13 मध्ये व्यापार समूहको सूचक 0.26%ले बढेको छ भने बाँकी सबै समूहमा गिरावट देखिएको छ। वित्त समूह सर्वाधिक 1.26%ले घटेको छ भने अन्य समूह 1% भन्दा कमले ओह्रालो लागेका छन्। नेप्से सूचक 2600को मनोवैज्ञानिक तहमा झरेसँगै सेयर बजार थप कमजोर बनेको विश्लेषण गरिएको छ। छोटो समयमै बजार करिब 2900को उचाइबाट 200 अङ्कभन्दा बढीले घटिसकेको छ। प्रोफिट बुकिङबाट सुरु भएको यो गिरावट अझै रोकिएको छैन। बजार बढेर नयाँ उचाइमा पुग्ने अपेक्षा गरेका लगानीकर्ताहरू अहिले पर्ख रहेको अवस्थामा देखिएका छन्। लगानीकर्ताहरूले बजारको आगामी दिशा प्रष्ट नभएसम्म सतर्कता अपनाउने रणनीति लिएको बजार विश्लेषकहरूको भनाइ छ। नेप्से परिसूचक हाल लोअर हाई र लोअर लोको संरचना देखिएको छ। चार्ट अनुसार बजार करिब 2900को उच्च बिन्दुबाट घटेर 2669मा झरेको छ। इचिमो क्लाउडले 2650देखि 2670का क्षेत्रमा सपोर्ट प्रदान गरेको देखिन्छ, तर बजारले यो तह भेद्ने जोखिम पनि छ। लगानीकर्ताहरू लोअर हाई पर्खिरहेका छन्, जुन बजारको मन्द प्रवृत्तिको सङ्केत हो। भोल्युम 4.56 अर्बमा स्थिर छ, तर बजारमा अनिश्चितता कायमै छ। बजार विश्लेषकहरूले इचिमोको सपोर्ट तोडिएमा थप गिरावट आउन सक्ने चेतावनी दिएका छन्। आज ब्रोकरहरूको अवस्था हेर्दा 10 ठूला बढी कारोबार गर्ने ब्रोकरहरूमध्ये 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन्। बिहिबार नेप्सेमा ब्रोकर नम्बर 58ले सर्वाधिक 41 करोड 12 लाख रुपैयाँको कारोबार गरेको छ, जुन कुल बाईको 4.508% हो। ब्रोकर नम्बर 58को खरिद रकम 22 करोड 13 लाख 40 हजार 827 र बिक्री रकम 18 करोड 98 लाख 69 हजार 533.65 रहेको छ। यता ब्रोकर नम्बर 49ले 32 करोड 80 लाख 36,220.89 रुपैयाँको कारोबार गर्दै दोस्रो स्थानमा रह्यो। तर उसको नेट होल्डिङ भने 58,53,988.51 ले ऋणात्मक छ, जसले बिक्री दबाव देखाउँछ। ब्रोकर नम्बर 6 ले 3.836 को उच्च खरिद बिक्री अनुपात देखाए पनि बजारमा समग्र बिक्री दबाव कायमै छ। बिक्रीतर्फ आरआईडीआईको 51,865 किता सेयर ब्रोकर 32 ले 50.38% बिक्री गरेको छ भने एचपिपिएलको 48,931 किता ब्रोकर नम्बर 58 ले 39.55% बिक्री गरेको छ। यता खरिदतर्फ हाइड्रो पावर नै अगाडि छ, जहाँ एचपिपिएलको 72,881 किता ब्रोकर नम्बर 58 ले 58.9% र हिमाल पावरकै 39,280 किता ब्रोकर नम्बर 6 ले 95.78% खरिद गरेको छ। यसले हाइड्रो पावर क्षेत्रमा लगानीकर्ताको चासो र बिक्री दबाव दुवै देखाउँछ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपालको वैदेशिक व्यापारमा सुधार भए पनि व्यापार घाटा भने निरन्तर बढ्दै गएको छ। चालु आर्थिक वर्ष 2081-82 को फागुन मसान्तसम्म 9 महिनामा नेपालको वैदेशिक व्यापार 13 खर्ब 37 अर्ब 74 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 11 खर्ब 30 अर्ब 84 करोड रुपियाँको व्यापार भएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा चालु वर्षको फागुन मसान्तसम्म वैदेशिक व्यापार 15.29% बढेको छ। चालु वर्षको कुल व्यापारमध्ये 11 खर्ब 45 अर्ब 56 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ भने 1 खर्ब 58 अर्ब 17 करोड रुपियाँ बराबरको मात्र वस्तु निर्यात भएको छ। गत वर्षको सोही अवधिमा 10 खर्ब 30 अर्ब 2 करोड रुपियाँको आयात र 1 खर्ब 61 अर्ब रुपियाँको निर्यात भएको थियो। यसअनुसार चालु वर्षमा आयात 11% बढेको छ भने निर्यातमा उल्लेख्य 57% को वृद्धि देखिएको छ। निर्यातमा भएको वृद्धिका बावजुद देशको व्यापार घाटा भने गत वर्षको तुलनामा चालु वर्षमा बढेको छ। भन्सार विभागका अनुसार चालु वर्षको 9 महिनामा व्यापार घाटा 9 खर्ब 87 अर्ब 39 करोड पुगेको छ। गत वर्ष सोही अवधिमा व्यापार घाटा 9 खर्ब 29 अर्ब 60 करोड रुपियाँ रहेको थियो। यसले व्यापार घाटामा करिब 57 अर्ब 79 करोड रुपियाँ वृद्धि भएको देखाउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा स्टार्टअप बिजनेसका लागि 500 युवाका लागि उद्यमी बिजनेस घोषणा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले युवालाई उद्यमशील बनाउन स्टार्टअप ऋण सहायता कार्यक्रम मार्फत यस वर्ष कम्तीमा 500 उद्यमीलाई कर्जा उपलब्ध गराउने घोषणा गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिने क्रममा उनले सृजनशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्न सहुलियत ब्याज दरमा कर्जा प्रवाह गरिने बताए। प्रधानमन्त्री ओलीले स्टार्टअपमा आधारित उद्यमशीलता विकासका लागि लगानीकर्तालाई आकर्षित गर्ने उद्देश्यले सुरु गरिएको यो कार्यक्रममा इच्छुक प्रस्तावकहरूको छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिए। सोही अवसरमा प्रधानमन्त्री ओलीले देशका युवा विदेश गएको विषयलाई पुरै नकारात्मक रूपमा नबुझ्न आग्रह गरे।
हाम्रा गुणस्तर कम भएका ठाउँहरूलाई गुणस्तर वृद्धि गर्ने र बाहिर जानु नपर्ने खालको परिस्थिति, अध्ययनका लागि बाहिर जानु नपर्ने परिस्थिति र खास गरी उद्यमशीलताको विकास मार्फत रोजगारीका अवसरहरू सिर्जना गर्ने र उद्यमशीलता के अरे उत्पादनशीलता र उत्पादन अभिवृद्धि गर्ने र देशका अहिले जस्तो हामीले पूर्वाधारहरू विकास गरेका छौँ, यातायातका क्षेत्रमा विकास गरेका छौँ, सञ्चारका क्षेत्रमा विकास गरेका छौँ, विद्युतको क्षेत्रमा विकास गरेका छौँ, अरू विभिन्न क्षेत्रहरूमा विकास गरेका छौँ र आज झन्डै झन्डै देश जस्तो हिजो दुर्गम देश भनेर चिनिन्थ्यो, आज दुर्गम त्यस्तो रहिरहेको छैन।
उनले युवाहरूलाई स्वदेशमै उद्यमशीलता र रोजगारीका अवसर सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्दै यो देश बन्दैन, यहाँ केही हुँदैन भन्ने गलत भाष्य फैलाउन नहुनेमा जोड दिए। ट्रम्प अर्गनाइजेसनले भारतमा नयाँ टावर बनाउने भएको छ। ट्रम्प अर्गनाइजेसन र यसका भारतीय साझेदारले भारतको पश्चिमी सहर पुणेमा नयाँ व्यावसायिक टावर परियोजना ट्रम्प वर्ल्ड सेन्टर निर्माण गर्ने घोषणा गरेका हुन्। यो परियोजनाले ट्रम्प अर्गनाइजेसनको भारतमा व्यावसायिक रियल इस्टेट क्षेत्रमा पहिलो प्रवेश भएको छ। टिभीका डेभलपर्स र कुन्दन स्पेसको साझेदारीमा विकास हुने यो परियोजना 16 लाख बढी वर्ग फिटमा फैलिएको छ। यसमा 27 तलाभन्दा बढी उचाइका दुई आकर्षक ग्लास टावरहरू समावेश हुनेछन्, जसले अफिस स्पेस प्रदान गर्नेछ। परियोजनाको कुल बिक्री मूल्य 28 करोड 96 लाख अमेरिकी डलर, करिब 2500 करोड रुपियाँभन्दा बढी हुने अनुमान गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली शेयर बजार निरन्तर घट्दै, लोअर हाईको प्रतीक्षामा लगानीकर्ता, इचिमो क्लाउडको सपोर्टमा बजार, लगानीकर्तामा अन्यल कायमै। चालु आर्थिक वर्षको 9 महिनामा 13 खर्ब 37 अर्बको वैदेशिक व्यापार, व्यापार घाटा पनि बढ्यो, उत्पादनमा कमजोर नेपाल। प्रधानमन्त्री ओलीद्वारा स्टार्टअप कर्जा सहायता घोषणा, 500 युवा उद्यमीलाई लाभ, नेपालका युवा विदेश गएको विषयलाई पुरै नकारात्मक रूपमा नबुझ्न आग्रह। र ट्रम्प अर्गनाइजेसनले भारतमा नयाँ व्यावसायिक टावर परियोजनाको घोषणा गर्यो, पुणेमा बन्ने भयो ट्रम्प वर्ल्ड सेन्टर। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।